अस्ति 2075 फागुन 15 गते ताप्लेजुङमा विमानस्थलको सम्भाव्यता अध्ययनको सिलसिलामा ७ जनाको टोलीसहित जानुभएका हाम्रा पोखरेली, हामी सबै पोखरेलीहरूका आशाका किरण, हामी सबै पोखरेलीहरूका नेता, सबैका आश लाग्दा नेता आदरणीय दाजु रबिन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी असामयिक निधन भएको यो स्तब्धपूर्ण क्षणमा अहिले उहाँको पार्थिव शरीरलाई पोखरा प्रदर्शनी केन्द्रमा त्यहाँ अन्तिम श्रद्धाञ्जलीको लागि राखिएकोमा त्यहाँ हजारौँ पोखरेली दाजुभाइ दिदीबहिनीहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको लागि उपस्थित भएको अवस्था छ। आज 2075 फागुन 17 गते अहिले दिउँसो 1:20 गएको अवस्था छ भने यहाँ एकदमै पोखरेलीहरूको अत्यन्त अत्यन्त बाक्लो उपस्थिति छ। सम्भवतः यस्तो बाक्लो उपस्थिति हामीले कहिल्यै देखेको भेटेको अवस्था पनि थिएन। अन्तिम आफ्ना लोकप्रिय नेता, आफ्ना आस्थाका धरोहर जो रबिन्द्र अधिकारी दाजु हुनुहुन्छ, उहाँको निधनले स्तब्ध भएका पोखरेलीहरूको अहिले यहाँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँप्रति समवेदना व्यक्त गर्नको लागि हजारौँको सङ्ख्यामा उपस्थित यो अत्यन्त बाक्लो यो पोखरेली जनसागरलाई हामीले प्रस्तुत गरिरहेको अवस्था छ। उता पृथ्वी चोकदेखिबाट अनि माथि महेन्द्र पुलसम्म पनि उत्तिकै बाक्लो भिड छ भने यहाँ गेटभन्दा भित्र त यहाँ लाइन अन्तिम श्रद्धाञ्जलीको लागि आउने पोखरेलीहरूको लाइन थामी नसक्नु लाइन छ भने यहाँ पनि सबै अत्यन्त दुखित भएका पोखरेलीहरू यहाँ उपस्थित भएको अवस्था छ। अन्तिम श्रद्धाञ्जलीको लागि हामी हाम्रा प्यारा आदरणीय दाजुलाई, आदरणीय दाजुको दिवंगत आत्माको चिर शान्तिको निम्ति परमेश्वरसँग हार्दिक हार्दिक कामना गर्न चाहन्छौँ। यस दुःखद क्षणमा सारा पोखरा, सारा नेपाल नै रोएको अवस्था छ। यो क्षणलाई हामीले यहीँ यो श्रद्धाञ्जली सभालाई यसरी नै यहाँबाट सबैको माझ प्रस्तुत गरिरहेको अवस्था छ।